तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन? यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फुल लाएर आउनुहुन्छ तपाईँहरू।
होइन, यस्तो छ, यस्तो छ, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँहरूले के बुझ्नु पर्यो भने, होइन सुन्नुहोस् न, ठिक छ, तपाईँहरूले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको
वार पार केही छैन तपाईँहरूको त, खुल्नु पर्यो। आज राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्ष।
यो उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार?
उमेरको हुनुहुन्छ है, होइन? अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन, एउटा। र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्।
जरुर जरुर
र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ।
राख्ने,
तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि ओहो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
माया स्याहार सुसार गर्ने।
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे फ्याँक लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौँ, एक्जाम्पल भने तपाईँलाई मैले होइन, म अरू कोही चन्द्र दाई अहिले जानुहुन्न है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले।
म पनि
र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरू लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौलो अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
सम्मान ल।
त्यस कारणले त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।